बाइबलको सन्दर्भमा क्वाइट टाइम अथवा शान्त समय भन्नाले सामान्यतया ध्यान, प्रार्थना र बाइबल अध्ययनको लागि समर्पित व्यक्तिगत समयलाई जनाउँछ। यो हरेक दिन व्यक्तिगत रूपमा व्यक्तिलाई परमेश्वरसँग जोड्न, आध्यात्मिक वृद्धि खोज्न र आन्तरिक शक्ति र शान्ति प्राप्त गर्न छुट्याइएको समय हो। क्वाइट टाइम यो शब्द स्वयं बाइबलमा स्पष्ट रूपमा उल्लेख नगरिएको भए तापनि यो एकान्तता, ध्यान र प्रार्थनाका सिद्धान्तहरूमा आधारित छ। उदाहरणका लागि येशूले प्रार्थना र ध्यानको लागि अक्सर एकान्त स्थानहरूको खोजी गर्नुभयो, जस्तो कि मर्कुस 1 अध्यायको 35 देख्न सकिन्छ, जहाँ उहाँ एका बिहानको समयमा सुनसान स्थानमा प्रार्थना गर्न निस्कनुहुन्थ्यो। एकपटक मात्र होइन, यसरी एकान्तमा मौन क्षणहरू बिताउने प्रभु येशूको आदत नै थियो। यस्तै गरी भजन 46 अध्यायको 10 परमेश्वरमा विश्वास गर्नेहरूलाई शान्त हव र म परमेश्वर हुँ भनी जान भनेर प्रोत्साहित गर्दछ, जसले आत्मिक जीवनमा शान्ति र ध्यानको महत्त्वलाई जोड दिन्छ। क्वाइट टाइमले सामान्यतया धर्मशास्त्र पढ्न र ध्यान गर्न, प्रार्थना गर्न र कहिलेकाहीँ आफ्ना विचार र भावनाहरू लेख्ने समय प्रदान गर्दछ। यो मौन क्षण परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउन र दैनिक जीवनको लागि मार्गदर्शन र सामर्थ्य खोजी गर्नको लागि अति महत्त्वपूर्ण तरिका हो। यो क्वाइट टाइम मौन क्षणलाई पवित्र समय, व्यक्तिगत ध्यानको समय, परमेश्वरसँग भेट गर्न नियुक्त समय, बिहानी जागरण पनि भन्ने गरिन्छ। क्वाइट टाइम त्यो एक विशेष समय हो जहाँ हाम्रो मन तथा शरीरले आराम पाउँदछ। त्यो मौन क्षण हाम्रो आत्मिक आनन्द शान्ति बढाउने समय हो। हाम्रो मानसिक तथा शारीरिक स्वास्थ्यमा सुधार गर्नको लागि पनि यो एक महत्त्वपूर्ण अवस्था हुन सक्छ। हाम्रो जीवनका कतिपय असल र सुन्दर कुराहरूले यस्तै मौनताका समयहरूमा जन्म लिँदछन्। अझ धेरै हाम्रो क्रिस्चियन जीवनमा त शान्त क्षणहरू परमेश्वरसँग भेटघाट र बातचितको कारण अति नै बहुमूल्य र चर्चित बनेको छ। तर विडम्बना, आधुनिक जीवनको व्यस्तताको कारणले हामी एकान्त, मौन र शान्त क्षणहरू गुमाउँदै गइरहेका छौँ, जबकि ती शान्त क्षणहरू परमेश्वरको अति विशेष आवाज सुन्नका लागि नभई नहुने कुरा हो। पहिलो राजा 19 अध्यायको 11 देखि 13 पदहरूमा हेर्दा परमेश्वरको दास एलियाले परमप्रभुलाई आँधी बेरीमा, भूकम्पमा, आगोमा होइन, तर मधुरो काने खुसीमा सुने। वास्तवमा त्यो क्षण तिनको जीवनको शान्त क्षण थियो, किनकि त्यो बेला तिनी होरेब पर्वतमा एक्लै थिए। भन्ने हो भने तिनी संसारका सबै जिम्मेवारीहरूबाट मुक्त भएको अवस्थामा थिए। त्यो एकान्त र शान्त समयमा तिनले परमप्रभुको मुखबाट महान कुराहरू सुन्न सके, परमप्रभुलाई भेट्न सके। हामी यो आधुनिक युगमा जिउनलाई जति उत्साहित बनेका छौँ, उति नै धेरै यस जीवनका बेचैनी, अभाव र अशान्तिको कारणले एकान्त र मौन क्षणहरूलाई गुमाउँदै गइरहेका पनि छौँ। आधुनिक जीवनको चिन्ता फिक्रीहरूले परमेश्वरको आवाज सुन्न निकै गाह्रो बनाएको भए तापनि हामीले शान्त क्षणहरूको खोजीको आवश्यकता अझ बढाउनु पर्दछ, ताकि उहाँको आवाज सुन्न सकियोस्। परमेश्वरसँग एकाग्रताका साथ प्रार्थना गर्न, व्यक्तिगत ध्यान, चिन्तन मनन गर्न, उहाँको आराधना गर्न र बाइबल पढ्न यो जतिको विशेष समय अरू पाइँदैन। यो आफू उत्साहले भरिन, सामर्थ्य बन्न, अन्तर्दृष्टि सरसल्लाह प्राप्त गर्न, पवित्र आत्माको भरपुरी लिन, आत्मिक भोजन ग्रहण गर्न र पूर्ण रूपमा आफ्नो ध्यान परमेश्वरमा केन्द्रित गर्न सबैभन्दा उत्तम समय बनेको छ। यसका निम्ति परमेश्वरले तपाईँलाई दिनुभएको वासस्थान, अन्य ठाउँ र तपाईँको हातमा भएको समय प्रयोग गरेर क्वाइट टाइम अथवा मौन समय बिताउन सक्ने देखिन्छ र तपाईँ यसरी क्वाइट टाइम परमेश्वरसँग बिताउन सक्नुहुन्छ।